ल है साथीहरू, यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन छ। यो लङ क्वेसन भन्दा पनि 5 मार्क्समा आउने क्वेसनहरू चाहिँ के के इम्पोर्टेन्ट छ भनेर हेरौँ है त। सुरुमा छ यो एक्सप्लेन the यो relational data model for 5 मार्क्सको छ होइन। अनि त्यस पछाडि यसमा चाहिँ के हुन्छ भन्दाखेरि रेसनल डाटाबेस मोडलमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ डाटाहरूलाई चाहिँ रो र कोलममा राखिन्छ। जस्तै के छ भन्दाखेरि a table represent an entry like the student and teacher भइहाल्यो होइन। अनि यसमा चाहिँ रोलाई ट्रुपल भनिन्छ र कोलमलाई एट्रिब्युट भनिन्छ होइन। यति लेखिदिने सुरुमा टक्क पारेर। अनि यसको की फिचर्स भनेको चाहिँ के हो भन्दाखेरि data is store in a table, data चाहिँ स्टोर टेबलमा गरिन्छ। अनि यसको पछाडि इच टेबलमा चाहिँ एउटा प्राइमेरी की हुन्छ। अनि table can be connected with the foreign key, foreign कीले चाहिँ दुईवटा टेबल हुन्छ, विभिन्न टेबल, त्यसलाई कनेक्ट गर्छ। अनि store, retrieve and manage data easy हुन्छ, सजिलो हुन्छ भने। अनि सुरुमा अब एक्जाम्पल हेरौँ। सुरुमा स्टुडेन्ट टेबल भनेर हामीले एउटा यहाँनिर टेबल बनायौँ होइन। यहाँनिर प्राइमेरी की भयो नि त स्टुडेन्ट आइडी। अब त्यस पछाडि स्टुडेन्ट आइडी चाहिँ के हो भन्दाखेरि प्राइमेरी की हो for each student. For each स्टुडेन्टको लागि प्राइमेरी आइडी भनेको चाहिँ यो चाहिँ प्राइमेरी की भयो। अनि अब अर्को मार्क टेबल छ। मार्क टेबलमा चाहिँ के हुन्छ भन्दाखेरि स्टुडेन्ट आइडी भनेको चाहिँ के हो, यहाँ यो भनेको चाहिँ यसमा चाहिँ यो स्टुडेन्ट आइडी भनेको चाहिँ in this table is a foreign key to connect student table हो नि त। जस्तै कि यहाँनिर चाहिँ यो स्टुडेन्ट आइडी भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर चाहिँ यो स्टुडेन्ट आइडी प्राइमेरी की हो, तर यहाँनिर चाहिँ यो स्टुडेन्ट यो मार्क्स टेबलको लागि चाहिँ यहाँनिर हेर्ने हो भने तुलनात्मक हिसाबले यो चाहिँ भनेको फोरेन की हो। अनि त्यस पछाडि अब यसको कन्क्लुजन अलिकति लेखिदिने, त्यति टेबल बनाइसकेपछि अब कन्क्लुजन लेखिदिने। The relational database model helps to organize data in structure way using table and relationship, making data handling simple and efficient. अब त्यस पछाडि अर्को क्वेसन सोधिन्छ जाभा स्क्रिप्टबाट यो फ्याक्टोरियल निकाल्ने। फ्याक्टोरियल निकाल्नको लागि सुरुमा स्क्रिप्ट खोल्नुपर्छ। त्यो पछाडि यो भनेको हाम्रो भेराइबल भइहाल्यो होइन। अनि नम्बरहरूलाई अनि प्यारासी इन्ट, अनि त्यस पछाडि प्रोम्पले युजरसँग माग्ने। अनि त्यस पछाडि अहिले सपोज यो भनेको सुरुमा हाम्रो यो राख्ने 1 राखिराख्यौँ। अनि त्यस पछाडि let I is equal to 1। अनि त्यस पछाडि यो जति नम्बर हाल्छ त्यो चाहिँ त्योभन्दा तल त्योसम्म चाहिँ यो 1 चल्दै बढ्दै बढ्दै जान्छ। यदि 5 हाल्यो भने 1देखि बढ्दै जान्छ, 1 2 3 4 हुँदै जान्छ नि त, हो त्यो हुन्छ। अनि त्यति भएपछि त्यसलाई चाहिँ यहाँनिर मल्टिप्लाई गर्छ। जस्तै कि 5 हाल्यो भने 1 into 2 into 3 into 4 into हुँदै जान्छ होइन। अनि त्यो भइसकेको भ्यालु आएर यो फ्याक्टमा गएर बस्छ। अनि यो डकुमेन्ट डट राइटले त देखाइदिने हो। अब यो इम्पोर्टेन्ट भइहाल्यो। अर्को इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट छ, how is event drive program OOPC different from the procedure oriented program. यो दुइटा चाहिँ कसरी डिफ्रेन्स छ भने यो दुइटाको डिफ्रेन्स लेखिदिँदा पनि हुन्छ, डिफ्रेन्सै लेख्ने हो। सुरुमा हामी जानौँ यो दुइटा भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको चाहिँ use to write program write गर्नको लागि युज गरिन्छ, but they are follow the different approach. तर यिनीहरूले चाहिँ डिफ्रेन्ट एप्रोच फलो गर्छ होइन। अब सुरुमा यो प्रोसिड्युर ओरिएन्टेड प्रोग्राम पिओपीले चाहिँ के हुन्छ पिओपीमा भन्दाखेरि यसले चाहिँ फङ्सन र प्रोसिड्युरलाई फोकस गर्छ र यसमा चाहिँ program flow top to bottom, data चाहिँ यसरी फ्लो हुने भयो तलबाट यसरी। अनि त्यस पछाडि data and function are separated, data and function are separated, data र फङ्सन भनेको बेग्ला बेग्लै हो। अनि एक्जाम्पल हेर्ने हो भने सी र ब्यासिस। अब ओओपी भनेको चाहिँ के हो, ओओपीमा चाहिँ के हुन्छ त डिफ्रेन्स भन्दाखेरि ओओपीमा फोकस अन अब्जेक्ट, यसमा चाहिँ मेनली सुरुमै छ नि त ओओपी भन्ने बित्तिकै ओ अब्जेक्ट, यसले चाहिँ अब्जेक्टलाई फोकस गर्छ। अब program is based on events and the interaction. अनि त्यस पछाडि यसले यसमा के के सपोर्ट हुन्छ भन्दाखेरि यो इन्क्याप्सुलेसन, अनि त्यस पछाडि पोलियोमोर्फिन्स, अनि हो। अब त्यस पछाडि यसको इक्जाम्पल हेर्ने भने जाभा सी, अनि त्यस पछाडि जाभा स्क्रिप्ट होइन हो। अब त्यस पछाडि अर्को यसको फिचर्स यहाँ डिफ्रेन्स हेरौँ सजिलो तरिकाले हेर्दाखेरि। अब एप्रोचमा हेर्ने हो भने यो स्टेप बाई स्टेप हुन्छ भने यो अब्जेक्ट ओरिएन्टेड हुन्छ अनि अब्जेक्ट इभेन्ट बेस हुन्छ। फोकस चाहिँ यसले के गर्छ, यसले फङ्सनमा गर्छ, यसले अब्जेक्टमा गर्छ। अनि डाटा ह्यान्डलिङमा यो सेपरेट फ्रम फङ्सन हुन्छ भने यो चाहिँ बन्डल विथ मेथड हो। अनि त्यस पछाडि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसको इक्जाम्पल हेर्ने हो भने यो सी यसको इक्जाम्पल हो भने जाभा स्क्रिप्ट र जाभा चाहिँ यसको इक्जाम्पल हो। अब कन्क्लुजनमा हेर्ने हो भने के हुन्छ भन्दाखेरि procedural programming focus how to do a step by step, यसले स्टेप बाई स्टेप कसरी गर्ने भनेर हेर्छ भने यसले चाहिँ अब्जेक्ट र एक्सन ट्रिगर्ड बाई इभेन्ट हेर्छ। अनि त्यस पछाडि making program more flexible and reusable.
अब त्यस पछाडि explain the important of the system testing of the system development life cycle। अब सिस्टम डेभलपमेन्ट साइकलमा चाहिँ इम्पोर्टेन्ट किन छ त भन्दाखेरि, किन भन्दाखेरि important of system testing in SDLC। A system testing is very important phase of the system development life cycle, where the complete system is tested as a whole to ensure it work properly before implementation। अब इम्पोर्टेन्ट के के छ त भन्दाखेरि यसले चाहिँ अब सुरुमै चेक गरियो भने त कस्तो छ के छ भनेर पहिले पनि थाहा हुन्छ नि, जस्तै कि detection error and bug, ensure complete and system functioning, कतिको काम गर्छ सबै त्यहाँनिर बनाएको एप्लिकेसनले फङ्सन हेर्छ, अनि इम्प्रुभ सिस्टम रिलायबिलिटी होइन। त्यस पछाडि अब सुरुमै चेक गरियो भने त सफ्टवेयरहरू हेरिन्छ, जस्तै कि by testing the whole system it ensure the software is stable and reliable for user not होइन फर रियल युज भनेको छ त्यहाँनिर। अब भेरिफाइड युजर रिक्वायरमेन्ट, अब त्यस पछाडि सुरुमै चेक गरियो भने त प्रोग्राम लन्च हुनुभन्दा अगाडि युजरलाई के कस्तो कुराहरू चाहिने भन्ने कुरा सम्पूर्ण एड गर्न पनि मिल्यो होइन। इन्क्रिज क्वालिटी बिफोर रिलिज, अब त्यस पछाडि सुरुमै युजरलाई चाहिएको जस्तो भयो भने त्यो के हुन्छ भन्दाखेरि क्वालिटी बेस हुन्छ नि त। It improve the overall quality of the system before it deploy to the user अनि रिड्युसिङ फ्युचर प्रब्लम। अनि कन्क्लुजनमा लेखिदिने system testing is essential in SDLC because it ensure the final system is error free, reliable and the meets user expectation before deliver। अब त्यस पछाडि क्लाउड कम्प्युटिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ र यसको एडभान्टेज र डिसएडभान्टेज पनि हेरौँ। क्लाउड कम्प्युटिङ भनेको चाहिँ के भन्दाखेरि कुनै पनि एउटा सिस्टम एउटा सर्भर नभइकन नेटवर्कमा राख्ने हो डाटाहरूलाई। जस्तै cloud computing is a system that allow user to store data, run program and access services over the internet instead of using a local computer or the hard drive। Simple मिनिङमा भन्ने हो भने user use internet based storage on service instead of your own computer। Advantage के के छ भन्दाखेरि इजी डाटा स्टोरेज, अनि त्यस पछाडि एक्सेस एनिवेयर, अब इन्टरनेटबाट चल्ने भएपछि जहाँबाट एक्सेस गर्न पनि भयो, अनि कस्ट कम लाग्ने भयो, सर्भर चाहिएन, हार्ड डिस्क चाहिएन होइन, अटोमेटिकली अपडेट हुने भयो, अनि त्यस पछाडि फ्लेक्सिबिलिटी हुने भयो। यसले चाहिँ के हुन्छ भन्दाखेरि it can increase or decrease storage and the service as your need होइन। अब डिसएडभान्टेज हेर्ने हो भने इन्टरनेट चाहिँ अवश्य के अरे चाहियो, इन्टरनेट बिना यो चलेन, सेक्युरिटी रिस्क। अब त्यस पछाडि इन्टरनेटमा राख्ने पछि रिस्क त भइहाल्यो सेक्युरिटीको। Dependency on provider, user depends on the cloud server provider। अनि त्यस पछाडि down time issue, if server goes down service may not work होइन। अनि त्यस पछाडि स्लो स्पिड, अब धेरैजनाले इन्टरनेटबाट भएपछि पोर इन्टरनेट छ भने त्यसले एक्सेसलाई स्लो बनाउने भयो। अब कन्क्लुजनमा हेर्ने हो भने cloud computing is a modern technology that provide flexible and easy access to of data and service, but it also depend heavy on the internet and service system। अब त्यस पछाडि यो सेकेन्ड एनएफ त एकदमै इम्पोर्टेन्ट क्वेसन भइहाल्यो, first NF, second NF, third NF, यो त एकदमै इम्पोर्टेन्ट क्वेसन भइहाल्यो। अब सेकेन्ड एनएफ नर्मल फर्ममा चाहिँ के हुन्छ भन्दाखेरि a second normal a table in is in second NF if it is already in first NF, if it has no partial dependency। Simple वर्डमा भन्यो भने no column should depend on one part of composite key। अब पार्सियल डिपेन्डेन्सी चाहिँ अब प्रब्लम हुन्छ वान एफमा। When the table E has a composite key, त्यस पछाडि some columns may be depend on only one part of the key, this create redundancy। अब स्टुडेन्ट कोर्सको टेबल हेर्ने हो भने यहाँनिर student ID, student course, student name र स्टुडेन्ट कोर्स नेम छ होइन। अनि त्यस पछाडि अब प्राइमेरी कीमा के भयो भन्दाखेरि प्राइमेरी की भनेको चाहिँ student ID plus course ID भयो। अब यसले प्रब्लम के ल्यायो भन्दाखेरि student name depends only on student ID, course name depend only on course ID। This is partial dependency, so it is not in 2NF। After चेन्जमा के भयो भन्दाखेरि स्टुडेन्ट आइडी र स्टुडेन्ट नेम, कोर्स टेबल र कोर्स आइडी। अनि त्यस पछाडि अब इन्रोल गर्दाखेरि के भयो भन्दाखेरि यहाँनिर चाहिँ यसलाई पार्सियल डिपेन्डेन्सी हटायो यसले चाहिँ होइन। अब त्यस पछाडि कन्क्लुजनमा जाने, 2NF remove partial dependency and reduce the data redundancy by dividing table into the smaller related table होइन। अब अर्को क्वेसन हेरौँ, what are the important of database security in the database management system describe भनेको छ। Important of database security in DBMS। अब त्यस पछाडि Database security means the protecting the data from the unauthorized access, misuse, loss or the damage. It is important in database management system because data is valuable and sensitive. अब इम्पोर्टेन्ट किन छ भन्दाखेरि प्रोटेक्ट डाटा फ्रम अनअथराइज एक्सेसबाट बचाउनलाई। अर्को भनेको मेन्टेन डाटा कन्फिडेन्टली, अनि इन्स्योर डाटा इन्टिग्रिटी, अनि प्रिभेन्ट डाटा लस, अनि अर्को भनेको कन्ट्रोल युजर एक्सेस, अनि बिल्ड ट्रस्ट इन सिस्टम। अनि अर्को भनेको त कन्क्लुजन लेखिदिने। कन्क्लुजनमा के लेखिदिने? Database security is very important in DBMS because it protect from the misuse, ensure accuracy and keep information and safe, reliable. अब त्यस पछाडि यो अजाइल सफ्टवेयर डेभलपमेन्ट मिथोडोलोजीलाई गर भनेको छ। अब यसको लागि यो पनि इम्पोर्टेन्ट नै छ है क्वेसन। अब यसको लागि चाहिँ के लेखिदिने भन्दाखेरि agile software development is a modern software development method in which system is develop in small part होइन, instead of completing everything at once. यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि युजरलाई सोध्दै यो पार्ट भयो कि भएन, अर्को पार्ट भयो कि भएन भनेर सबै एकैचोटि बन्दैन क्या होइन। अनि त्यस पछाडि how agile work भन्दाखेरि the project is divide into a small unit call sprint होइन। अनि each sprint produce a working part of software. Feedback is taken from the user after each sprint. एउटा कुनै डिभाइस बनाउनु पऱ्यो भने यो यतिवटा फेज भयो भने यतिवटा फेजमा सकिन्छ भने यो फेज बनाउँछ होइन। यो फेजमा पनि युजरलाई सोध्छ भयो कि भएन, युजरले भयो भनेपछि यसमा जान्छ, फेरि के अरे बनाउँछ, फेरि युजरले भयो भने जान्छ, फेरि यो बनाउँछ, सोध्छ। यसरी नै गएपछि लास्टमा गएपछि यो सबैलाई जोडेर एउटा बन्दाखेरि त युजरले सबैमा मैले भयो भनेको छ नि त, हो त्यो भएपछि यो समस्या हुने भएन। की फिचर भनेको customer innovation is continuous. User सबै के अरे बनाउँदाखेरि एक एकवटा यो स्प्रिन्ट बनाउँदाखेरि ऊ इन्भल्भ हुने भयो नि त। अनि त्यस पछाडि frequently update and change are possible. Fast development process हुन्छ। Work is divided into small modules, continuous improvement. अनि त्यस पछाडि यसको इक्जाम्पल हेर्ने हो भने if a company is developing a mobile apps, यदि मोबाइल एप्स बनाउँदैछ भने सुरुमा लगइन सिस्टम बनाउँछ, त्यो युजरलाई सोध्छ भयो कि भएन, भयो भन्छ, फेरि अर्कोमा जान्छ, प्रोफाइल सिस्टम भयो भन्छ, फेरि च्याट फिचर हाल्छ, भयो भन्छ, अनि पेमेन्ट सिस्टम हाल्छ, भयो भन्छ, अनि each part is test and improve step by step गर्छ। अब यसको एडभान्टेज भनेको फास्ट डेभलपमेन्ट हुन्छ। अब किन भन्दाखेरि सानो सानो पार्टमा गरेपछि अनि इजी हुन्छ चेन्ज गर्नको लागि, बेटर सफ्टवेयर हुन्छ, अनि कस्टमर सेटिस्फाई पनि हाई हुन्छ। अब डिसएडभान्टेज हेर्ने हो भने धेरै समय लाग्छ, अनि can be difficult to manage large team, अनि less documentation compare of traditional model. त्यस पछाडि लास्टमा त यो अलिकति कन्क्लुजन लेखिदिने, यो फ्लेक्सिबल हुन्छ, अनि त्यस पछाडि यसले हाई क्वालिटी सफ्टवेयर बनाउँछ भनेर त लेख्न सकिहालिन्छ। अब यो 5 example of AI related एप्लिकेसनमा चाहिँ के लेख्ने भन्दाखेरि यो क्वेसन धेरै इम्पोर्टेन्ट छ है। यसमा भनेको चाहिँ भर्चुअल एसिस्टेन्ट, जस्तै कि हामीले अहिले भनेको Google Gemini, ChatGPT video call गरेर पनि योबाट हामीले भर्चुअल एसिस्टेन्ट दिइरहेको छ अहिले होइन, भोइस कमान्ड बुझ्छ गर्छ। अब रिकमेन्डेसन सिस्टम जस्तै कि युट्युब, नेटफ्लिक्स र अमेजनले के गर्छ, सजेस्ट भिडियो, हामीले जस्तो खालको भिडियो हेऱ्यो त्यस्तै खालको सजेस्ट गर्छ नि, हो त्यो। सेल्फ ड्राइभिङ कार्स जस्तै कि टेस्ला अटो पाइलटमा चाहिँ के हुन्छ भन्दाखेरि सेन्सर लगाएको हुन्छ, जुनले चाहिँ क्यामेरा र सेन्सरको कारणले गर्दाखेरि आफै गाडी ड्राइभ गरिदिन्छ। अनि त्यस पछाडि फेसियल रेकग्नाइजेसन, जस्तै कि फोनमा अनलक गर्ने अटोमेटिकल्ली आफ्नो हाम्रै अनुहार देख्दा चाहिँ किन त गर्छ त भन्दाखेरि त्यो पनि सब यो एआईकै कारणले गर्दा हो होइन। अनि च्याटबट भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि एउटा अनलाइनमा हेर्नुहुन्छ तपाईँले हाई भन्नुभयो भने कुनै पनि एउटा कम्पनीलाई अथवा केलाई हेलो तपाईँको नाम भनिदिन्छ, अनि hello Ram how can we help you भनेर अब के फिक्स गरेको छ त्यही उसले भन्छ होइन। अनि त्यस पछाडि कन्क्लुजनमा चाहिँ के लेखिदिने भन्दाखेरि AI application are widely use in daily life to make tasks easier, faster and more accurate भनेर लेखिदिने। अब त्यस पछाडि यो स्टार टोपोलोजी अनि त्यस पछाडि बस टोपोलोजीको कम्पेयर गर भनेर सोधिन्छ। अनि which of the network cable is suitable for the design topology in your school network भनिन्छ। अब के भन्नु भन्दाखेरि बस टोपोलोजीको बारेमा, बस टोपोलोजी भनेको चाहिँ एउटा सिङ्गल केबल हुन्छ, अनि यहाँनिर चाहिँ एउटा कम्प्युटर कनेक्ट हुन्छ, यहाँ अर्को हुन्छ, अनि अर्को भनेको यहाँनिर कनेक्ट हुन्छ, अर्को भनेको यहाँनिर यसरी कनेक्ट भएको हुन्छ होइन। यहाँनिर यस्तो भयो। अब त्यस पछाडि तर के हुन्छ भन्दाखेरि अब हाम्रो हेरौँ स्टार टोपोलोजीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँनिर बिचमा चाहिँ सेन्ट्रल हब हुन्छ, अनि त्यस पछाडि यहाँ एउटा कनेक्ट भएको हुन्छ, फेरि यसैबाट यता, यसैबाट यता, यसैबाट यता, यसैबाट यता, यसैबाट यता, यसैबाट यता, यता कनेक्ट हुन्छ यसरी स्टार जस्तो होइन।
यो भन्छ। यसको मेन आइडिया भनेको चाहिँ त्यस्तो हो। अनि त्यस पछाडि अब त्यस पछाडि के हुन्छ भन्दाखेरि data travels both direction along one cable। अब यो एउटै केबलमा यता पनि डाटा जाने भयो, यता नि आउने भयो नि त। अन्त if the main cable fails, यदि यो फेल भयो भने सबै के अरे यहाँको कम्प्युटरहरू पनि नचल्ने भयो, स्टप हुने भयो। Low cost and easy to install। अब लो कस्ट हुने भयो नि त, किन भन्दाखेरि एउटा मात्रै तारले काम गर्ने भयो अथवा एउटा मात्रै सिङ्गल केबलले काम गर्ने भयो। अनि त्यस पछाडि अब स्टार टोपोलोजीमा के हुन्छ भन्दाखेरि, स्टार टोपोलोजीमा चाहिँ के हुने भयो भन्दाखेरि यहाँनिर भनेको चाहिँ हाम्रो star topology, all device are connect to the central device, data pass through the central device, if one device fail the network still work। किन भन्दाखेरि यहाँनिर बिचको चाहिँ फेल हुँदा केही हुँदैन नि त। यता यता यताकोमा अब यो फेल भयो भने त यसलाई र यसलाई र यसलाई त केही असर पर्ने भएन नि त। हो, त्यो हो। अनि त्यस पछाडि यदि यहाँनिर चाहिँ के समस्या हुन्छ भन्दाखेरि यो स्टार टोपोलोजीमा स्विचै बिग्रियो भने चाहिँ सबै बिग्रिने भयो। यदि यहाँ बिचको स्विच बिग्रियो भने चाहिँ समस्या हुन्छ होइन। Data pass through the central hub, अनि if one fail the अर्कोलाई के हुँदैन। इजी टु डिटेक्ट, रिपेयर, अनि त्यसपछि faults, more reliable and widely use in the school and office। अब त्यस पछाडि यसको अर्कोतिर जाऊँ, डिफ्रेन्स हेरौँ। अब डिफ्रेन्स हेर्दाखेरि अब के के छ भन्दाखेरि, डिफ्रेन्स हेर्दाखेरि चाहिँ के के छ भन्दाखेरि फिचर्स हेर्ने भने स्ट्रक्चरमा के हुन्छ भन्दाखेरि यो सिङ्गल केबल युज हुन्छ, यसमा सेन्ट्रल हबको युज हुन्छ। फेलोर र इफेक्ट, यसले यो एउटा बिग्रियो त्यो बिग्रियो भने सबै बिग्रिन्छ, यसमा केही हुँदैन, एउटा मात्रै एफेक्ट गर्छ। इन्स्टलेसन यो सिम्पल हुन्छ, यो अलिक कम्प्लेक्स हुन्छ। पर्फर्मेन्समा यो स्लो हुन्छ, यो भनेको बेटर हुन्छ। मेन्टेनेन्समा यो डिफिकल्ट हुन्छ, यो इजी हुन्छ। अब त्यस पछाडि यहाँ हेरौँ। अब त्यस पछाडि अनि suitable cable for star topology र twisted pair cable for UDP cable। अब जस्टिफाई होइन, सुरुमा हेरौँ के हुन्छ भन्दाखेरि युडिपीमा चाहिँ युडिपी चाहिँ सुइटेबल हुन्छ क्या यसको लागि। किन भन्दाखेरि cheap and easy available हुन्छ। अनि त्यस पछाडि easy to install in classroom and lab, work with यो स्विच र हबसँग काम गर्छ। अनि सुइटेबल फर सर्ट डिस्टेन्स, जस्तो कि स्कुलमा त्यत्रो लङ डिस्टेन्स हुँदैन। अनि रिड्युस नोइज एन्ड इन्टरफेरेन्स होइन। अनि अर्को भनेको this is why UDP shield चाहिँ cable is most suitable for star topology in a school भनिदिने। अनि त्यसको कन्क्लुजनमा के लेखिदिनु भन्दाखेरि कन्क्लुजनमा चाहिँ टक्क भएर अलिकति कन्क्लुजनमा bus topology is a single bone where the star topology is a central device and more reliable लेखिदिने, अलिकति मिलाएर लेखिदिने। ल यति जान्नुभयो भने तपाईँहरूले फिक्स्ड गर्नुहुन्छ यहाँबाट। र भिडियो मन पऱ्यो भने सब्सक्राइब गर्नको लागि नबिर्सिनु होला है त।